मकवानपुरको हेटौँडा औद्योगिक क्षेत्र स्थित एन्टार्क्टिक बिस्कुट प्रालीले गैर कानुनी तवरबाट 97 जना श्रमिकलाई निष्कासन गरेको विरोधमा आज पनि श्रमिकहरूले प्रदर्शन गरेका छन्। निष्कासित श्रमिकको पुनर्बहालीको माग गर्दै नेपाल ट्रेड युनियन महासंघ जी फन्ड आबद्ध समग्र उद्योग ट्रेड युनियन नेपालको अगुवाईमा एक सातादेखि श्रमिकहरूले आन्दोलन गर्दै आएका हुन्। प्रदर्शनमा सहभागीहरूले शान्तिपूर्ण दबाव एवं आन्दोलनलाई बेवास्ता गरिए ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिएका छन्।
आजको हामीले यो खबरदारी सभा भर्खरै सम्पन्न गरेका छौँ। यसको मुख्य उद्देश्य भनेको चाहिँ श्रमिकहरूलाई अनुचित किसिमबाट चाहिँ जुन निष्कासन गरिएको छ, त्यो निष्कासित श्रमिकहरूलाई बिना शर्त चाहिँ पुनर्बहाली गर्नुपर्छ र यो एन्टार्क्टिक बिस्कुटले कानुन कार्यान्वयन नगरेर जुन हिसाबले कानुनको खिल्ली उडाइरहेको छ, त्यो कानुनलाई कुनै पनि बहानामा चाहिँ कार्यान्वयन नगर्ने जुन कुरा उहाँको छ, कानुन कार्यान्वयन नगर्ने छुट कसैलाई हुँदैन।
श्रम विरोधी जुन किसिमका गतिविधिहरू भइरहेका छन्, श्रम कार्यालयलाई कार्यान्वयन गराउने कुरामा, श्रमले दिएका उचित अभ्यासहरू गर्ने कुरामा, श्रमिकहरूको मर्यादित रोजगारीको सन्दर्भमा जसरी अहिले एक किसिमको मिचा खालको जुन प्रविधि भइरहेको छ, त्यसको लागि चाहिँ हामीले यो दबावमूलक कार्यक्रम गरेका छौँ। र यो एन्टार्क्टिक बिस्कुटको सम्बन्धमा भन्ने हो भने यहाँ चाहिँ अहिले गैर कानुनी रूपमा जुन किसिमको प्रचलन अहिले सिर्जना गरिएको छ, त्यसको चाहिँ अन्त्य हुनुपर्छ भन्ने माग हो।
नियमित श्रमिक र हामीले उत्पादनमा काम गर्ने श्रमिक हौँ भने हामीले चाहिँ नियमित रोजगार पत्र दिनु पर्यो भने हाम्रो माग रहेको छ। एउटा यो सामान्य माग हामीले कागज मात्रै मागेका छौँ। हामीले कुनै तपाईँको कम्पनीबाट अहिले आर्थिक भार पर्ने खालको कुनै पनि मागहरू, सेवा सुविधा वृद्धि गर्ने मागहरू हाम्रो रहेको छैन। त्यसैले गर्दा यो सामान्य कुराहरू पनि जुन नदिने, त्यसका विरुद्ध कम्पनीले चाहिँ जसरी तपाईँको अफवाह फैलाउने, विभिन्न प्रकारको भ्रम छर्ने र श्रमिकलाई भ्रमको जगमा चाहिँ तपाईँको श्रमिकलाई शोषण गर्ने जुन तपाईँको प्रपञ्च उसले रचिरहेको छ, त्यसको हामी विरोध गरिरहेका छौँ।
मैले श्रमिकहरूको पक्षमा श्रम कार्यालयमा निवेदन हालिरहँदा, म प्रतिनिधि भएर गइरहँदाखेरि मलाई व्यवस्थापकले आफ्नो इगो राखेर व्यवस्थापकले अनुचित तवरले श्रम ऐनभन्दा बाहिर टेकेर मलाई विभिन्न बहाना र प्रपञ्च गरेर निष्कासन गर्ने काम गरेको छ। उसले मलाई मात्र नभएर यहाँ 96 जना अरू साथीहरूलाई पनि एकैपटक सूचना टाँस गरेर निकाल्ने काम गरेको छ।
श्रमिकहरूले एक सातादेखि दैनिक 2 घण्टा शान्तिपूर्ण धरना एवं विरोध कार्यक्रमलाई निरन्तरता दिँदै व्यवस्थापन पक्षलाई माग पूरा गराउन दबाव दिइरहेका छन्। तर व्यवस्थापनले समस्या समाधानमा पहल गरेको छैन।
आज पनि उद्योगले बोलाइरहेको छ उहाँलाई काम गर्नु। निकाल्ने पक्षमा उद्योग कहिले पनि छैन, किनकि 400 प्लस श्रमिक काम गरिरहेको ठाउँमा 11 जना हाम्रो जसरी पनि चाहिन्छ। यसै पनि मेन पावर सर्ट भइरहेको छ 11 जना भएर होइन, निकाल्ने पक्षमा छैन, तर प्रक्रियामा त आउनु पऱ्यो नि त। ठिक छ, निवेदन दिन इच्छा लागेन भने कि त डाइरेक्ट रोजगार सम्झौतामा आउनु पऱ्यो। 8 गतेलाई बैठक छ, बैठकको निर्णय के हुन्छ त्यो पूर्णिन्जेलसम्म मैले 29 गते पछाडिको रोजगार सम्बन्धको भ्यालिडिटी पत्र त कसरी तयार गर्ने त? भोलि उद्योगको प्रशासनिक काम त रोकिनु भएन नि त। त्यही भएर 11 जना साथीहरू चाहिँ आफैले हामी पत्र साइन गर्दैनौँ भनेर बाहिर बस्नु भएको, उद्योगले निकालेको छैन।
श्रम कार्यालय हेटौँडाको मध्यस्थतामा व्यवस्थापन पक्ष र श्रमिक प्रतिनिधि बीच वार्ताको पहल भइरहेको छ। प्रदर्शनकारीले भने कानूनको उल्लङ्घन गरेर अनुचित श्रम अभ्यास गर्ने व्यवस्थापकको व्यवहार नसचिएसम्म आन्दोलन नरोक्ने चेतावनी दिएका छन्। आन्दोलनमा 23 मजदुर घटकहरूले साथ दिएका छन्।